जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना। हजुर पनि जेठमा जन्मेको हुन सक्नुहुन्छ, हजुरको छोराछोरीहरू जेठमा जन्मेका हुन सक्नुहुन्छ र हजुरको मातापिता जेठमा जन्मेको हुन सक्नुहुन्छ र हजुरको मिलनसार अत्याधिक प्रिय मित्र जेठमा जन्मेको हुन सक्नुहुन्छ। जो पनि जेठमा जन्मिनु भएको छ उहाँलाई हजुरले यो भिडियो सेयर गर्नका लागि मैले अनुरोध गरेँ। जेठ महिनामा जन्मिएका व्यक्तिहरूको भविष्य कस्तो हुन्छ, उनीहरूको स्वभाव कस्तो हुन्छ, उनीहरू के काममा जाँदाखेरिमा उनीहरूलाई विशेष सफलता मिल्ने गर्दछ र उनीहरूको विशेष कमजोरी के हो, के उनीहरू मालामाल मात्रै हुन्छन् त? त्यस्तो त हुँदैन होला। जीवनमा यहाँनिर जन्मिसकेपछि, यो संसारमा आइसकेपछि कहिले सुख, कहिले दुःख, कहिले हानि, कहिले लाभ सबैको जीवनमा हुन्छ। यसै प्रकारबाट जेठमा जन्मेको व्यक्तिहरूलाई पनि कहिले दुःख, कहिले सुख, कहिले हानि, कहिले लाभ त अवश्यमेव छ। त्यसैले गर्दा म हजुरहरू सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई जेठ महिनामा जन्मिएका व्यक्तिहरूको विशेष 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 जानकारी म हजुरका लागि राख्दैछु। भिडियोलाई अधिकभन्दा अधिक जेठ महिनामा जन्मिएका व्यक्तिहरूलाई पुर्याउनुहोला र जेठ महिनामा जन्मिएका व्यक्तिहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना म दिन चाहन्छु। जेठ महिनामा जन्मिएका व्यक्तिहरू के कस्ता हुन्छन्, उनीहरूको गुण कस्तो हुन्छ, उनीहरूको स्वभाव कस्तो हुन्छ, उनीहरूको रूप कस्तो हुन्छ, उनीहरूको रङ्ग कस्तो हुन्छ, उनीहरूको ढङ्ग कस्तो हुन्छ, सम्पूर्णको बारेमा विशेष चर्चा म हजुरको साथमा यहाँनिर गर्दैछु। जेठ महिनामा जन्मिएका व्यक्तिहरू बुद्धिमान हुन्छन्। उनीहरूको बुद्धिलाई कसैले पनि भेटाउन सक्दैन रे। अब बुद्धिलाई सही ठाउँमा उपयोग गरे भने यिनीहरू धेरै नै सफल हुन्छन् भनिएको छ। अब बुद्धिलाई लगेर पर स्त्रीमा लगेर राख्ने, बुद्धिलाई लगेर चुरोटमा लगेर राख्ने, बुद्धिलाई लगेर नसामा लगेर राख्ने, होइन, बुद्धिलाई लगेर चोरी चकारीका कामहरूमा लगेर राखियो भने त एक दिन न एक दिन दुःख पाइन्छ राजाहरू। तर आफ्नो बुद्धि र विवेकलाई सही ढङ्ग, सही काम, सही मार्ग, सही दिशामा यदि हजुरले राख्नुहुन्छ भने अवश्यमेव जेठ महिनामा जन्मिएका व्यक्तिहरू रुनु पर्दैन भनिएको छ। बुद्धिमानीको अत्याधिक उच्च कोटिमा राखिएको छ। बुद्धि विवेकले काम गर्छन्, जे काम गर्छन् सोचेर काम गर्छन्। यति खर्च गरे, यति यो गरे, यता गएँ उता गएँ, यसलाई यति दिएँ भनेर उनीहरूसँग ट्याक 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 हिसाब हुन्छ। आफ्नो बाबालाई दिएको 5 रुपियाँ पनि उनीहरू लेख्न बेर्लाउन्नन्। त्यसैले गर्दा जेठमा जन्मिएका व्यक्तिहरू भनौँ भने एक प्रकारले चाहिँ आफ्नो कर्ममा चाहिँ एकदमै अडिग हुन्छन्, चिन्तनशील हुन्छन् र सोचेर र बुझेर उनीहरूले दिमाग लगाएर अगाडि बढ्छन्। दिमाग लगाउनका लागि यिनीहरूलाई कसैले पनि जित्न सक्दैन भनिएको छ र दिमाग यिनीहरूको अति नै धेरै तेजिलो हुन्छ र दिमाग यिनीहरूको धेरै नै माथि हुने गर्दछ। यसै प्रकारबाट मिजासिलो हुन्छन्। यिनीहरू जोसँग जान्छन्, नजिकका व्यक्तिहरूसँग यिनीहरूसँग खासै सम्बन्ध राम्रो हुँदैन, घरको परिवारसँग त्यति राम्रो हुँदैन, श्रीमतीसँग धेरै राम्रो नहोला, होइन, श्रीमानसँग धेरै राम्रो नहोला, अथवा छोराछोरीसँग सम्बन्ध राम्रो नहोला, सासू ससुरासँग नहोला, मातापितासँग नहोला। तर अलि बाहिरतिर गएर यदि यिनीहरू बस्यो भने चाहिँ अरूले चाहिँ रेस्पेक्ट गर्छन्, अरूले चाहिँ यिनीहरूलाई सम्मान पाउँछन्। भनौँ भने थोरैकै दूरीका मित्रहरूबाट, दूरीका आफन्तीहरूबाट, दूरीका साथीभाइहरूबाट चाहिँ यिनीहरूले राम्रो सपोर्ट, राम्रो साथ, राम्रो प्रेम र राम्रो हौसलालाई प्राप्ति गरेका हुन्छन्। त्यसैले गर्दा जेठमा जन्मिएका व्यक्तिहरू नजिकका मित्रहरूसँग भन्दा पनि टाढाका सम्बन्धहरूबाट चाहिँ विशेष जस पाउने गर्छन्। यसै प्रकारबाट दीर्घायु हुन्छन्, आयु राम्रो हुन्छ र धनवान हुन्छन्। धन टिकाउने कुरा चाहिँ त्यो आफ्नो कुरा हो, आफ्नो स्वभावको कुरा हुन्छ। आफूले कति खर्च गर्ने, के गर्ने, कहाँ गएर खर्च गर्ने, कस्तो काममा खर्च गर्नुपर्छ, कस्तो काममा खर्च गर्नु हुँदैन, के कसो भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण भूमिका चाहिँ आफ्नो हुन्छ। त्यो आफूले आफूलाई चाहिँ धेरै महत्त्वपूर्ण ढङ्गबाट हेर्नुपर्छ। जब हामीले आफूले आफूलाई नै हेरिँदैन तब जीवनमा धेरै सङ्घर्ष हुन्छ। तर पनि जेठमा जन्मिएका व्यक्तिहरूले धन चाहिँ एकदमै धेरै कमाउँछन्, राम्रो कमाउँछन् र धेरै कमाउँछन्। धन पैसाले गर्दा चाहिँ यिनीहरू रुनु पर्दैन भनिएको छ। धन पैसाहरू राम्रो कमाउँछन्, धन पैसाको योग यिनीहरूका लागि राम्रो बन्नेछ र जीवनमा यिनीहरू धनवान भएर अगाडि बढ्छन् भनिएको छ। यसै प्रकारबाट जेठ महिनामा जन्मिएका व्यक्तिहरू सबैभन्दा राम्रो कुरा त यिनीहरूलाई परिस्थितिलाई नियन्त्रण गर्न सक्छन् क्या। अहिले दुःख पऱ्यो भनेर ओ मलाई दुःख पऱ्यो नगर्ने, सुख पऱ्यो भनेर चाहिँ नमात्तिने यिनीहरूको स्वभाव सबैभन्दा राम्रो स्वभाव हो।
यिनीहरूलाई दुःख पर्यो भने पनि गोप्य रूपमा राख्छन् आफ्नो दुःखलाई र आफैले सल्भ राख्नतिर लाग्छन् र सुख पर्यो भने पनि कसैलाई सुनाउनु पर्छ भन्ने भावना यिनीहरूसँग चाहिँ हुँदैन। त्यसैले गर्दाखेरिमा चाहिँ यिनीहरूले जीवनमा हरेक चिजहरूलाई पाए पनि गुमाए पनि अलि बाहिरी व्यक्तिहरूलाई चाहिँ यिनीहरूलाई चिन्न अलि धेरै कठिन पर्छ। यिनीहरू चाहिँ अलिक गोपनीयतामा रमाउन चाहन्छन्। त्यसैले गर्दा यिनीहरूका लागि यो चाहिँ राम्रो छ। मैले अघि पनि हजुरलाई भनेको थिएँ, घरमा भन्दा अलि बाहिर सुखी हुन्छ नै भनेको थिएँ। यसको तात्पर्य भनेको देशमा भन्दा विदेशमा पनि यिनीहरूलाई राम्रो हुन्छ। विदेशका लागि विदेशमा काम गर्दाखेरि यिनीहरूलाई जस पनि मिल्छ। आफ्ना समस्याहरूको यिनीहरूले सजिलैसँग समाधान गर्ने एउटा विशेष भावना लिएर अगाडि पनि बढेका हुन्छन् र समस्याको समाधान कहाँनिर हुन्छ, कसरी हुन्छ, कता हुन्छ भनेर चाहिँ यिनीहरू हिँड्न सक्ने पनि हुन्छन् र देशमा भन्दा विदेशमा यिनीहरूका लागि धनबाट विशेष फाइदा हुन्छ, मनबाट विशेष फाइदा हुन्छ, प्रेमबाट विशेष फाइदा हुन्छ र लाभै लाभको समय यिनीहरूले जीवनमा विशेष प्राप्ति गर्छन् र धनको योग र धनको लाभ यिनीहरूका लागि उच्च कोटिको लाभ हुन्छ। त्यो उच्च कोटिको लाभमा चाहिँ यिनीहरूका लागि सबैभन्दा राम्रो भनेको धनवान हुन्छन्, बुद्धिमान हुन्छन् र यिनीहरूले देशमा भन्दा पनि विदेशमा सकेसम्म आफ्नो घरदेखि टाढा रहेर काम गर्दा यिनीहरूलाई सफलता मिल्छ भनिएको छ। बौद्धिक क्षमता प्रयोग गरी सजिलै नाम र खुसी आर्जन गर्न सक्ने हुन्छन् र यिनीहरू इच्छा अनुसार चल्छन्। यिनीहरूको सबैभन्दा राम्रो पक्ष र समस्या भनेकै यही हो, अरूको इच्छामा यिनीहरू चल्दैनन्, आफैले देखेका जे छन् त्यसैमा चल्छन्, जे देखे त्यसैमा चले, जहाँ देखे त्यसैमा चले, कसैले केही भनोस् नभनोस् यिनीहरूलाई मतलब छैन। यिनीहरूलाई भनेको आफूले जे देखिन्छ, जहाँनिर यिनीहरूले जे देख्छन्, जहाँनिर यिनीहरूको मार्ग जहाँ हुन्छ, जसरी यिनीहरू रमाउन चाहन्छन् त्यसरी नै यिनीहरू विशेष तरिकाले रमाउने हुन्छन्। त्यसैले गर्दाखेरिमा चाहिँ जेठ महिनामा जन्मिएका व्यक्तिहरू चाहिँ आफूमा खुसी हुन्छन्, आफूमा रमाउने खालका हुन्छन्, आफूमा एकदमै धेरै कर्मशील हुन्छन् र कर्म गरेर अगाडि बढ्ने खालका हुन्छन्। त्यसैले गर्दा जेठमा जन्मिएका व्यक्तिहरू चाहिँ आफूमा चाहिँ अलि धेरै अडिग हुन्छन् र ढिपी चाहिँ गर्छन्। त्यसले गर्दा कहिलेकाहीँ आफ्नै जिद्दीपनले चाहिँ दुःख पाउँछन्, होइन? अब धेरै बाठो हुनु पनि जीवनमा अलि धेरै गाह्रो हुन्छ भने जस्तै यिनीहरूको जीवनमा पनि यस्तै यस्तै खालका समस्याहरू चाहिँ आउने गर्दछन्। यसै प्रकारबाट यिनीहरूलाई चाहिँ धर्मप्रतिको गहिरो आस्था र विश्वास हुन्छ। भगवानको सेवा, भोले बाबाको सेवा, होइन, भगवान श्रीकृष्ण, नारायण व्रत, उपासना, धर्म कर्म सबैप्रति यिनीहरूको लगाव छ। यिनीहरूले धर्मलाई चाहिँ कहिले पनि नराम्रो हो भनेर हिँड्दैनन्। यिनीहरूले धर्म, कर्म, माता पिता, पितृ देवता, कुल कुलाइनलाई विशेष मानेका हुन्छन्, भगवानलाई विशेष मानेका हुन्छन् र मान्दा मान्दै पनि कहिलेकाहीँ ग्रह बिग्रदा यिनीहरूलाई लाग्छ कि के भगवान हुनुहुन्न कि क्या भन्ने खालको नेगेटिभ भावना चाहिँ आउँछ। तर जीवनमा चाहिँ धर्ममा चाहिँ यिनीहरू विशेष अडिग हुन्छन् र धर्म गर्न एकदमै सिपालु हुन्छन् भनिएको छ। मिलानसार हुने हुँदा जता गए पनि छिट्टै साथी बनाउँछन्। यिनीहरूले साथी चाहिँ छिटो बनाउँछन् है, टुट्न चाहिँ फेरि छिटो टुट्छ यिनीहरूको, धेरै दिन चाहिँ टिक्दैन। अलि टाढा टाढा साथीहरू भयो भने चाहिँ टिक्छ, होइन, थोरै थोरै दियो भने समय, नत्र कसैलाई मैले राम्रै गर्छु, धेरै नै गर्छु, होइन, यसका लागि म समर्पित हुन्छु भनेर लाग्यो भने चाहिँ त्यहाँनिर यिनीहरूलाई चाहिँ ब्रोकन हार्ट भन्ने खालको फिलिङ्स चाहिँ यिनीहरूका लागि आइहाल्छ। त्यसैले गर्दाखेरिमा चाहिँ धेरै नजिकका व्यक्तिहरू बनाउनु हजुरका लागि धेरै नै मूर्खता छ। त्यसैले गर्दा टाढा टाढा, अलि टाढा टाढा राख्नुहोला। साथीको सहयोगले सफलताको शिखर छुन सक्छन्। साथीहरूको पनि सपोर्ट मिल्न सक्छ, साथ सपोर्ट कुनै दिन हजुरका लागि मिल्न सक्छ। शारीरिक रूपमा बलिया देखिए पनि यिनीहरूको स्वास्थ्य स्थिति भित्री रूपमा कमजोर हुन्छ। अलि धेरै आत्मबल पनि यिनीहरूको कमजोर हुन्छ है। मैले केही गर्न सक्दिनँ कि क्या हो, के हुन्छ होला जीवनमा भन्ने खालको हुने, कसैको दुःख देखेर छिटो आँसु आउने, होइन, ओहो यस्तो दुःख पायो भरे मलाई पनि यस्तै भयो भने के हुन्थ्यो होला भन्ने खालका अरूका दुःखलाई चाहिँ बुझ्ने बानीले गर्दा पनि यिनीहरूका लागि यो भने राम्रो छ। यिनीहरू धर्मात्मी र पुण्यात्मक छन् क्या, अरूलाई राम्रो सोच्छन् यिनीहरूले, धर्म कर्ममा आस्था छ यिनीहरूसँग, तर पनि जीवनमा दुःख त पाउँछन्, तर पनि यिनीहरूलाई एउटा आत्मसन्तुष्टि त मिल्छ नि, मैले प्रभुका लागि गरिरहेको छु, मैले भगवानका लागि गरिरहेको छु, मैले जे गर्नुपर्छ त्यो गरिरहेको छु भन्ने भावना यिनीहरूको जीवनमा जागृत हुनु नै सबैभन्दा ठुलो उपलब्धि जीवनको रहनेछ। र अर्को कुरा, शारीरिक रूपमा यिनीहरूको अलि धेरै कमजोर हुन्छन्, खानपानमा ध्यान दिनुपर्छ। प्राय आफ्नै तालमा रमाउने यिनीहरू अरूलाई हुकुम लगाउने स्वभावका हुन्छन्, अरूलाई अराउने, यसो गर उसो गर यसो गर, अरूको अन्डरमा काम गर्ने यिनीहरूको स्वभाव छैन। सकेसम्म मालिकै बन्नुपर्छ म, होइन, मेरो अन्डरमा अरू काम गर्नुपर्छ भन्ने भावना हजुरका लागि रहन्छ। र अर्को कुरा, म जस्तो कोही छैन, मैले गरेको सबै ठिक छ, अरू गलत भन्ने भएकाले यिनीहरूलाई कोही पनि लामो समयसम्म मन पराउँदैनन्। यिनीहरूलाई चाहिँ लामो समयसम्म नजिकका व्यक्तिले मन पराउँदैनन् अरे, किनकि यिनीहरूले आफूले गरेको काममा आफ्नै बढुवा गर्छन् हैन, अनि आफूले गरेको काममा आफै सन्तुष्टि छन् हैन। अरू सन्तुष्टि होस् कि नहोस्, अरू खुसी होस् कि नहोस्, अरूले ठुलो ठानोस् कि नठानोस्, तर यिनीहरूले चाहिँ मजाले त्यो कामलाई ठुलो ठान्छन् हैन। कर्मको बल र धर्मको बलले यिनीहरू विशेष अगाडि बढ्छन् र सफलताको सिँढीलाई चम्काउँदै अगाडि बढिरहेका हुन्छन्। र यिनीहरूको बानी सबैभन्दा राम्रो भनेको असहायतालाई सहयोग गर्ने यिनीहरूको स्वभाव हुन्छ। वैवाहिक जीवन यिनीहरूको यदि टिक्न त गाह्रो हुन्छ, टिक्यो भने चाहिँ एकदमै धेरै सम्बन्ध बलियो हुन्छ, राम्रो हुन्छ। र विवाह गरेको 1-1.5 वर्ष चाहिँ अलि राम्रो हुन्छ, त्यसपछिबाट चाहिँ अलि वैवाहिक जीवनमा पनि समस्याहरू आइरहन्छन्। मोटामोटी रूपमा भनौँ भने जेठ महिनामा जन्मिएका व्यक्तिहरू थोरै जिद्दी हुन्छन्, घमण्डीपन हुन्छ, आफैले देखेको गर्ने स्वभाव हुन्छ, धनी हुन्छन्, अरूलाई सपोर्ट गर्ने हुन्छन्, हेल्प गर्ने हुन्छन् र स्वास्थ्य अवस्था यिनीहरूको अलिकति आत्मबल कमजोर हुने गर्छ। खानपानमा ध्यान दिनुपर्छ र अरूलाई उपकार गर्नुपर्छ र धर्म कर्ममा लाग्नुपर्छ भन्ने यिनीहरूको विशेष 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 राय हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। जय भोलेनाथ, जय।